थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि संवादमा एकजना अतिथिको साथमा उपस्थित भएका छौँ र आज पनि हामी उहाँसँग संवाद गर्नेछौँ। उहाँको अनुभव यस कार्यक्रममा साट्ने प्रयास गरेका छौँ। आज हामीले विगत लामो समयदेखि गुणस्तरीय बिउ बिजन उत्पादन गर्दै बिक्री वितरण गर्दै आउनुभएका व्यक्तित्व आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र लामो समयदेखि चाहिँ बिउ बिजनको क्षेत्रमै काम गर्दै हुनुहुन्छ र धेरै वसन्तहरू पार गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। तर उमेरले अलि बढी नै भए पनि आज पनि एउटा युवा जस्तो स्फूर्त रूपमा चाहिँ निरन्तर रूपमा काम गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। लोकनाथ जमकटेल हुनुहुन्छ हामीसँग। आज हामी उहाँसँग विशेष गरी संवाद गर्नेछौँ, उहाँको अनुभव साट्ने प्रयास गरेका छौँ र लामो समयदेखि विभिन्न कृषक समूहहरूमा समेत आबद्ध हुनुहुन्छ र किसानहरूको हक हितको लागि आवाज उठाउने व्यक्तित्व पनि, एउटा जुझारु व्यक्तित्वको पनि उहाँले काम गर्दै आउनुभएको छ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। लोकनाथजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँलाई आजभन्दा 5-7 वर्ष अगाडि देख्दा जुन रूपमा स्फूर्त देख्थेँ, आज पनि म त्यसरी नै यहाँलाई देख्दैछु।
अब यो हजुरको मैले चाहिँ यो कृषि कर्ममा चाहिँ बढी मेरो समय दिने र कृषिमै चाहिँ नि बढी ऊ भए हुनाले मलाई चाहिँ नि किनभने खेतीपातीमा पनि म आफै गएर कोदाली खन्छु, त्यो हिसाबले पनि मेरो शरीर चाहिँ त्यति गल्या जस्तो चाहिँ यहाँले देखे जस्तै चाहिँ म आफूलाई पनि गौरव छ। म अहिले पनि केही गर्न सक्छु कि भन्ने चाहिँ एउटा आँट चाहिँ बढिया छ।
निरन्तर रूपमा लाग्नु भएको छ। बिउ बिजन उत्पादन तथा वितरण कृषि समूहको यहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र यो समूहबाट धेरै बिउ बिजन उत्पादन गर्नुभएको छ र बिक्री वितरण पनि गर्नुभएको छ। सरकारी तौरका विभिन्न निकायहरूमा पनि यहाँले यो आफूले उत्पादन गरेको बिउ वितरण गर्नुभएको छ, बिक्री गर्नुभएको छ।
हामीले यो बिउ बिजन उत्पादन गरेर तपाईँको किसानलाई अब यो ठुल्ठुला कम्पनीबाट भन्दा किसानबाटै समूहबाट उत्पादन भएको बिउ चाहिँ हामीले उत्पादन गरेर वितरण गर्न सकियो भने किसानले पनि राम्रो चाहिँ नि बिउ प्राप्त गर्ने, अब उनीहरूलाई सस्तोमा पनि अलिकति प्रतिफल हुने, त्यो हिसाबले चाहिँ हामी सकेसम्म चाहिँ नि हाम्रो यो सकेसम्म अब सुरुमा त मेरो प्रयत्न चाहिँ नि तपाईँको काठमाडौँ जिल्लालाई मात्रै गर्ने भन्ने मैले योजना लिएर आएको थिएँ। अब अहिले पछि चाहिँ नि मैले सकियो भने यो हाम्रो यो 3 नम्बर प्रदेशमा पुरै चाहिँ नि यो चाहिँ नि हामीले उत्पादन गरेका बिउ चाहिँ नि वितरण गर्न सक्नुपर्छ भन्ने योजनाका साथ चाहिँ नि म अहिले अगाडि बढ्ने हिसाबले लागिरहेको छु।
यहाँले हुन त अब काठमाडौँ उपत्यकाको कुराकानी गर्दा त अब एकदमै जग्गाहरू पनि त्यति छैनन्। अब काठमाडौँका पनि भित्री भित्री ठाउँहरूमा रिङ रोडभन्दा बाहिर जाँदा पनि घरै घर देख्न पाउँछौँ। 5-7 वर्ष अगाडि र अहिले धेरै परिवर्तन भएको छ। यो काठमाडौँको एउटा स्वरूप पनि परिवर्तन भएको छ। यो समयमा चाहिँ यहाँले विभिन्न खालका बिउहरू, बिउ बिजनहरू चाहिँ उत्पादन गर्नुभएको छ। एउटा जग्गाको अपर्याप्त पनि छ होला, तर पनि यहाँले निरन्तर रूपमा चाहिँ धेरै बिउ उत्पादन गर्नुभएको छ।
अब यसमा हामीले कसरी गरिरहेका छौँ भने तपाईँको अब एउटै व्यक्तिको चाहिँ नि 2 हेक्टर 3 हेक्टर जग्गा भएर चाहिँ नि हामीले बिउ उत्पादन गर्न सक्ने हाम्रो खासै भनौँ भने हाम्रो काठमाडौँको हिसाबमा चाहिँ नि जमिन पनि छैन।
हजुर।
किनभने सबै घर बनाएर घडेरीको हिसाबमा चाहिँ नि गइसक्यो। अब हाम्रो राज्य पनि फेरि यस्तै छ, किनभने तपाईँको चाहिँ नि अब अहिले जति यी डाँडा पाखा भएका ठाउँमा चाहिँ नि मान्छेको बस्ती बसालेर जुन हाम्रो अहिले चाहिँ नि काठमाडौँमा चाहिँ नि तल खेतीयोग्य जमिनमा चाहिँ नि ठुल्ठुला महल बिल्डिङ बनेर कि खेतीयोग्य जमिन जति घर बस्तीमा गए, अब डाँडा पाखा चाहिँ नि त्यसै चाहिँ नि बसेर चाहिँ नि हामीले गरे उत्पादनको पनि बाँदर इत्यादिले दुःख दिएर चाहिँ ती खेती हुने जग्गा पनि अहिले बाँझो बसेको अवस्था रहेको छ। त्यसलाई चाहिँ नि यो अब हाम्रो यो सरकारले पनि के गर्नु पर्यो भने सकेसम्म चाहिँ नि खेतीयोग्य जमिनमा चाहिँ नि बस्ती विस्तार नगरिकन अब हामीले अहिले उत्पादन गर्दाको हिसाबमा त हजुरलाई मैले भन्नुपर्दा हाम्रो समूहमा चाहिँ नि अब 25-30 जनाको चाहिँ हाम्रो समूह हुन्छ।
हजुर।
अब त्यो समूहबाट चाहिँ नि तपाईँको 7-8 रोपनी जग्गा चाहिँ नि एउटा हाम्रो चाहिँ नि समूह सदस्यको चाहिँ नि भएको कारणले गर्दा अब 30-35 जना चाहिँ नि हाम्रा ती सदस्यहरू छन्। अब उनीहरूको चाहिँ नि त्यो 7-8 रोपनीको हिसाबले गर्दा पनि अब अहिले मैले 4 हेक्टरमा चाहिँ तपाईँको कार्यक्रम सञ्चालन गरिरहेको छु।
अहिले यो काठमाडौँको चाहिँ विशेष गरी उत्तर भेगीको रूपमा लिने गरिन्छ।
यो तारकेश्वर नगरपालिकाभित्र।
नगरपालिका। हजुर,
अहिले कुन कुन कृषि उपजका चाहिँ बिउ उत्पादन गर्नुभएको छ?
अहिले मेरो समूहबाट उत्पादन भएको चाहिँ तपाईँको धानको र गहुँ WK 1204 गौतम।
हजुर।
अब धानमा खुम्मल 4, खुम्मल 8, खुम्मल 10, खुम्मल 11 र अब अहिले हामीले चाहिँ नि यो समूहबाट चाहिँ नि यति उत्पादन गरेर करिब हामीले 25 देखि 30 टनको हाराहारीमा उत्पादन गरेर हामीले विभिन्न अब कृषि सरकार कृषि विभाग अन्तर्गतका कार्यालयहरूलाई पनि हामीले बिउ चाहिँ नि उहाँहरूलाई वितरण गरिराखेका छौँ।
हजुर।
अब जस्तो तपाईँको यो भूकम्प 72को भूकम्प पीडित कार्यक्रम आएको बेला चाहिँ नि यो कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत एउटा इरी नेपाल भन्ने प्रोजेक्ट थियो हाम्रो त्यहाँको, सायद मेरो भव त्रिपाठी चाहिँ त्यहाँको प्रबन्ध निर्देशक जस्तो लागेको छ मलाई।
हजुर।
उहाँ मार्फत चाहिँ नि मैले बाहिर वीरगञ्ज नेपालगञ्जसम्म पनि यहाँ उत्पादन भएको बिउ चाहिँ नि सप्लाई गर्ने कार्यक्रम गरिरहेका छौँ हाम्रा समूह सदस्यहरूले।
अहिले भनेपछि समूहगत रूपमै यहाँले लिडिङ गर्नुभएको छ, यहाँ अध्यक्ष पनि हुनुहुन्छ र यसबाट चाहिँ बिउ उत्पादन गर्नुभएको छ।
अब काठमाडौँ जस्तो ठाउँमा हामीले समूह नभइकन व्यक्तिले यो कार्यक्रम गरेर सक्सेस हो यसलाई जस्तो चाहिँ मलाई पनि अनुभव लागेन। अब किनभने तपाईँको एउटा व्यक्तिले गरेर हेर्दा 15-20 रोपनी जग्गा व्यक्तिसित कसैसित पनि छैन। अब 20 रोपनी जग्गामा चाहिँ नि हामीले उत्पादन गर्दा त्यही 4-5 टनको हाराहारीमा उत्पादन हुने हो। त्यसरी हामीले त्यो बिउलाई जम्मै चाहिँ नि सब तयारी गरेर पठाउने अवस्थामा चाहिँ तपाईँको 4 टनभन्दा माथि जाने हिसाब किताब आउँदैन। त्यो कारणले गर्दा अब हामीले समूहमा चाहिँ नि एक झुत्तो बनाएर चाहिँ नि कार्यक्रम गर्न सकियो भने पनि तपाईँको अब 30 जना चाहिँ नि हाम्रा समूहमा चाहिँ नि सदस्यहरू हुनुहुन्छ। अब उहाँहरूसित चाहिँ नि एक एक टन धान आयो भने पनि 30 टन धान त हामीले उत्पादन गर्न सक्ने भइयो।
हजुर।
अब गहुँको बिउ पनि त्यही हाराहारीमा तपाईँको 10 देखि 12 टनसम्म हामीले उत्पादन गर्न सक्छौँ। अब हाम्रो जग्गा हुने हो र हामीले गर्न जग्गा भइदियो हो भने त अझ बढी गर्न सकिन्थ्यो। त्यसमा पनि अब हजुरको मेरो चाहिँ नि के इच्छा छ भने यो हाम्रो चाहिँ नि 3 नम्बर प्रदेशमा जति सकिन्छ त्यो बिउ चाहिँ नि आफैले उत्पादन गरेर हामी आत्मनिर्भर बन्नुपर्छ। हामीले यो विदेशबाट आउने बिउ खरिद गरेर किसानले हामीले गर्ने स्थिति नदेखेका कारणले गर्दा अब अलिकति जमिन पनि अलिकति विस्तार गरेर अब नभए हाम्रो चाहिँ अब आफ्नो जिल्लाभन्दा बेगर मेरो किनभने छिमेकी जिल्ला नुवाकोट, त्यहाँ अलिकति खेतीयोग्य जमिन पनि छन्।
हजुर।
अब त्यसमा पनि लाएर पनि गर्नुपर्छ कि भन्ने अब मैले चाहिँ मेरो आफ्नो विचार आएको र तर मेरो समूहमा पनि मैले विभिन्न मेरो बेला बेलामा चाहिँ नि त्यो बैठक सञ्चालन हुने अवस्थामा उहाँहरूलाई पनि मैले यही अनुरोध गरेको छु। उहाँहरूले पनि मलाई गरौँ, अब हामीले उत्पादन गरेर चाहिँ सकिन्छ भने हामी समूह सदस्यबाट पनि तपाईँलाई साथ हुन्छ भन्ने हिसाब गरे हुनाले म पनि त्यही हिसाबले अगाडि बढिरहेको अवस्था हो।
आज कृषिका धेरै उपजहरूमा हामी परनिर्भर रहेका छौँ। यसमा पनि बिउ बिजनको कुराकानी गर्दा अझै भयावह अवस्था पनि छ। अहिले बिउ बिजनमा चाहिँ हामी निकै परनिर्भरता रहेका छौँ। हामीले हाइब्रिड बिउहरू चाहिँ हामीले भारत लगायत तेस्रो मुलुकबाट आयात गर्नु परेको तितो यथार्थ पनि छ र अहिले अझै यो भयावह अवस्था बढ्यो भने चाहिँ हामीले एउटा व्यावसायिक कृषिका नारा बोकेर अगाडि बढेको अवस्था पनि छ र व्यावसायिक रूपमा लाग्ने युवाहरू तम तयार भएर लाग्नु पनि भएको छ। अर्को कुरा चाहिँ बिउ बिजनको कुराकानी गर्दै गर्दा चाहिँ बिउ माथिको परनिर्भरता दिन प्रतिदिन बढ्दै पनि छ र यो समयमा चाहिँ यहाँले यसरी चाहिँ धेरै टनका टन बिउ उत्पादन गरेर यसरी हामीले सरकारी तौरमा दिन्छौँ अथवा कोही व्यक्तिहरूलाई कोही समूहहरूलाई यसरी दिन्छौँ भन्दै गर्दा चाहिँ एउटा यो देशको लागि एउटा सराहनीय काम हो, समाजको लागि पनि सराहनीय काम हो। पक्कै पनि तपाईँहरूको क्षेत्रले यो गरेको योगदान हामीले यो टेलिभिजनबाट पनि हामीले एउटा सराहनीय रूपमा हामीले लिन सक्छौँ। र ठ्याक्कै यो बिउ बिजन उत्पादन गर्छु र यसरी चाहिँ मैले अरूलाई पनि बिक्री वितरण गर्छु, अन्यहरूलाई कृषिमा लाग्न चाहनेहरूको लागि एउटा बिउ बिजनले चाहिँ ठुलो सपोर्ट गर्छ भन्ने खालको सोच चाहिँ यहाँलाई कसरी आयो?
मलाई यो सोच चाहिँ नि मैले 68 57 58 सालबाट तपाईँको चाहिँ नि बिउ बिजन उत्पादन गर्ने कार्यक्रममा लाग्नुपर्छ भन्ने मेरो मनमा एउटा सोच आयो।
सोच बनाउनु भएको थियो।
अब पहिला त अब हामी यही चाहिँ नि हाम्रो परम्परागत खेती गर्ने हो, खेती गर्ने त्यही खेतीकोले चाहिँ नि अब हामीलाई खान जिन तिन पुया अवस्था रहेको थियो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो अलिकति पृष्ठभूमि बताइदिनुहोस् न। ए, खेतीमै रम्न त रम्नु भएको थियो।
अब यस्तो अहिले जस्तो चाहिँ नि अलिकति विकसित खालका चाहिँ नि कृषिजन्य कुरा पनि आइ नसकेका अवस्था।
हजुर।
अनि त्यतिखेर मैले यो काम सुरु गर्दा चाहिँ तपाईँको राष्ट्रिय बिउ बिजन कम्पनी उसले चाहिँ नि यो काठमाडौँ जिल्लामा चाहिँ तपाईँको बिउ उत्पादन गर्ने किसान चाहिनेलाई मूल बिउ आफूले दिने, अनि उनीहरूबाट उत्पादन भएको बिउ चाहिँ नि उनीहरूले आफूले लिएर बिउ बिक्री गर्ने गरिरहेका छन्। अनि मेरो पनि एकजना साथी चाहिँ नि उहाँको चाहिँ नि यो PhD कि के गर्न चाहिँ नि तपाईँको विदेश जाने बेला चाहिँ नि यो वन सम्बन्धी चाहिँ उहाँको एउटा चाहिँ नि उ रहेछ कार्यक्रम, त्यो जाँच जस्तै।
हजुर।
त्यो कार्यक्रममा उहाँ आउनुभएको त्यतिखेर चाहिँ सामुदायिक वनको म त्यतिखेर त्यहाँको उपाध्यक्ष पनि थिएँ, म अहिले पनि उपाध्यक्ष छु त्यो सामुदायिक वनको पनि, ठाडोपाखो सामुदायिक वन उपभोक्ता समितिको। उहाँ त्यो आउँदा सिलसिलामा यसो लौ न हामीलाई पनि एउटा यसो के यस्तो गरिब किसानहरूले दुःख पाएछन्, एउटा कार्यक्रम यसो केही छ भने गरिदिनु पऱ्यो भने उहाँ चाहिँ राम भण्डारी हो। उहाँले होइन मैले एउटा बिउ उत्पादन गर्ने काम कार्यक्रम गरेको छु हजुर, यो बुढा नीलकण्ठ चाहिँ नि बोर्डिङ स्कुलमा जग्गा भाडामा लिएर, अब तपाईँलाई त उनीहरूले सिधै दिँदैनन्, म मार्फत मूल बिउ चाहिँ नि तपाईँलाई उपलब्ध गराउँछौँ, अनि तपाईँले त्यसरी गर्नुहोस्, त्यो बिउ हामी उहाँ दिएपछि तपाईँलाई पनि अलिकति मुनाफा हुन्छ भन्ने हिसाब किताब गरेपछि त्यति
यो चाहिँ कति 58तिर कुरा थियो, 57 58?
यो 57 57 56 57 58 भनौँ न सर, त्यस्तै हाराहारी हजुर।
त्यही समयमा थियो।
त्यति गरिसकेपछि मैले एक वर्ष चाहिँ उहाँ मार्फत दिएँ। अनि दिँदा कम्पनीले पनि के गर्ने त जहाँ गए पनि तपाईँको यो उत्पादन गर्ने भने त किसानै हो, चाहे ठुलो स्केलमा गरोस् चाहे सानो स्केलमा गरोस्, चाहे तरकारीमा गरोस्, चाहे खाद्यान्न बाली बिउ बिजन जे भने पनि उत्पादन गर्ने हामी किसानै हो। अब यहाँ ठुलाबडा चाहिँ नि तपाईँको नेता भइखाएका राष्ट्रपतिले आएर चाहिँ यो कृषिको काम गर्ने पनि होइनन्, यो कृषिबाट उत्पादन भएको चिजले हामीले खाएर हामी बाँचेका छौँ भन्ने पनि उहाँहरूलाई त्यो महसुस भएको छैन। अब उहाँहरूलाई त के भने हामीसित पैसा छ, धन छ, सम्पत्ति छ, हाम्रा दरबार छन्, दरबारको इँट झिकेर नि खाँदा अगाइन्छ भन्ने उहाँहरूको भावना छ। तर हामी जस्तै किसानले उत्पादन नगरिकन उहाँहरूको चुला आयो चाहिँ बल्दैन सर। फेरि यो चाहिँ मैले महसुस गरेको कुरो। अब त्यो भएपछि त्यस्तो कार्यक्रम गरियो। अब बिउ बिजन कम्पनीले तपाईँको हामीसित बिउ लिएर जाने र उसले ग्रेडिङ गरेपछि त्यो ग्रेडिङ गरेको बिउको हामीलाई भुक्तानी दिने। हाम्रो 5 टन बिउ हामीले दिएछ भने 2500 किलो मात्रै बिउमा जाने, 2500 किलो त हामीले फिर्तै लानुपर्ने। यो अवस्था हामी किसानलाई मार्ने संस्था हो यो बिउ बिजन कम्पनी भने पनि। अब यसमा गरेर हुँदैन भनेपछि सरको चाहिँ नि 63 सालमा चाहिँ नि मलाई एकजना मेरो जिल्ला कृषि विकास कार्यालयको सरले होइन बा तपाईँ यस्तो राम्रो काम गर्नुहुँदो रहेछ, समूह दर्ता गराएर चाहिँ आफै गर्नुहोस् यो काम भनेर उहाँले प्रेरणा दिएपछि म यो समूह जिल्ला कृषि विकास कार्यालयमा दर्ता गर्ने प्रोसेसमा लाएर यो दर्ता गरिसके पश्चात अनि समूह मार्फतबाट सञ्चालन गर्दै गएर अनि मैले आफैले चाहिँ नि यो बिउको काम गरेँ।
हजुर।
तर यो अवस्था मलाई पुर्याइदिएर मेरो बिउ विभिन्न जिल्लामा जाने, अब कृषि अनुसन्धान परिषद नार्के लिनेसम्मको चाहिँ यो अवस्था अहिले मलाई पुर्याइदिएर चाहिँ त्यतिखेर तपाईँको सोलु जिल्ला कृषि विकास कार्यालयका प्रमुख मिन प्रसाद बुढाथोकी
हजुर। त्यो बेलामा चाहिँ
त्यो बेलामा उहाँबाट टेलिफोनको भरमा चाहिँ नि कुराकानी गरेर चाहिँ नि मेरो बिउ चाहिँ नि उहाँले त्यो सालबाट चाहिँ त्यो साल 4 टन बिउ गहुँको उहाँले लिएर गएर उहाँ गएपछि उहाँलाई पनि ओहो यो र किसान त राम्रो है, यो समूहले राम्रो गरेको छ भन्ने लागेपछि उहाँले त्यो लिँदै गर्दाखेरिमा अनिखेरि मलाई यो फेरि कृषि अनुसन्धान परिषद नारको बाली विज्ञान महाशाखाबाट पनि त्यो समूह बनाएर म लाएपछि मलाई धेरै सपोर्ट भएको छ। मेरो समूहलाई, मलाई नभनौँ, मेरो समूहमा धेरै सपोर्ट भएको छ र म अहिले यो अवस्थामा पुग्ने।
तपाईँ आफै व्यक्तिगत रूपमा पनि हुनुभयो र अब एउटा समूहगत रूपमा सहयोग गर्दा समूहलाई नै फाइदा भयो।
हजुर अहिलेसम्म फेरि हजुरको मैले समूह व्यक्तिगत हिसाबमा चाहिँ मैले केही फाइदा लिएको छैन। अब यो इन्टरभ्यू त्यस्तै पऱ्यो भने मेरा ती समूहका सदस्यहरूलाई, उपाध्यक्ष सचिवलाई पनि म यहाँ दिलाउने व्यवस्था गरौँला समयले साथ दिए भने। त्यो भए हुनाले म चाहिँ बरु मेरो 2-4 500 घाम मलाई तलै परेछ भने पनि यो समूह नै माथि जाओस् है भन्ने हिसाब किताबले चाहिँ नि तपाईँको मैले कार्यक्रम अहिलेसम्म सञ्चालन गरेर आइरहेको छु र मेरो समूहले पनि मलाई साथ दिइरहेका छन्।
अब निकै दशकौँ वर्ष लाग्नु भएको छ, 2-3 दशक यही क्षेत्रमा बिताउनु भएको छ। हुन त तपाईँ हामी सबै किसान नै हौँ र अलि व्यावसायिक रूपमा चाहिँ यहाँले 20 वर्षदेखि अब यसरी चाहिँ बिउ बिजन उत्पादन गर्दै बिक्री वितरण पनि गर्नुभएको छ। एउटा कुनै पनि बालीको लागि बिउको निकै महत्त्वपूर्ण कुरा पनि हुन्छ र गुणस्तरीय बिउ बिजन हामी उत्पादन गरेर दिन्छौँ भनेर यहाँहरूले लाग्नु भएको छ।
एउटा आफैमा सराहनीय काम पनि हो। अब यो समयसम्म यहाँहरू आउँदै गर्दा चाहिँ विभिन्न खालका समूहगत रूपमा लाग्दै गर्दाका चुनौतीहरू पनि भयो होलान्, एउटा बिउ बिजनको बिक्री वितरणको समस्या पनि भयो होलान्। समस्या चुनौतीहरू के के भोग्नुभयो अहिलेसम्म?
अहिलेसम्म हामीले बिउ बिक्री वितरणमा चुनौती त धेरै ठुलो नै भोग्यौँ पनि। बल्ल बल्ल उत्पादन गरिन्छ, बिक्री गर्ने ठाउँ हुन्न। अब त्यो सुरुमा हामीले गर्दाखेरिमा मैले 1000 किलो बिउ बेच्न पनि मेरो समूहलाई चाहिँ नि अलि गाह्रो गाह्रै अवस्था जस्तो थियो। अब त्यहाँबाट सुरु गर्दै आएपछि तपाईँको विभिन्न चाहिँ अब यो कृषि विकास विभागका निकायहरूसित मेरो सम्पर्क बढ्दै गयो।
हजुर।
अब हाम्रो मिन बुढाथोकी सर जस्तो मान्छेहरूको मैले सङ्गत पाएँ। बाली विज्ञान महाशाखाले जस्तो चाहिँ नि मैले मूली बिउ उपलब्ध गराइदिने। अब तपाईँको कतैबाट चाहिँ बिउ चाहियो उहाँहरूलाई चाहिँ नि अलिकति खबर आयो, माग भयो भने ल हाम्रो फलानु समूहमा हाम्रो सहकार्यमा भएको हाम्रो निगरानीमा बिउ बिजन गुण नियन्त्रण कार्यालय सबैबाट भएको अरू कम्पनीका भन्दा स्तरीय बिउ त्यो समूहमा उत्पादन छ, तपाईँहरूले त्यहाँ सम्पर्क राखेर लिनुभयो भने हुन्छ भन्ने भएपछि मेरो बिस्तारै बिस्तारै बढ्दै जाँदा अब अहिले झन्डै झन्डै मेरो 7-8 वटा जिल्लासम्म चाहिँ नि तपाईँको बिउ गएको छ।
हजुर। हजुर।
र अहिले त यो गत साल त बिउले पुर्याउन अलि मलाई धौधौ जस्तै पनि भएको थियो। अब अहिले चाहिँ अलिकति बढाएको कारणले गर्दा अहिले पनि मेरो 20, 25, 40 टनको चाहिँ नि मोटामोटी सम्पर्कमा साथीहरूले अब मलाई बिउको उ गरिरहेका छन्। अब त्यतिखेरको हिसाबमा त यो गर्न सकिँदैन, बिचमा छोडिदिउँ कि जस्तो पनि लागेको थियो। समूह सदस्यहरूले पनि अब त्यो बिउको ग्रेडिङ गर्नु पऱ्यो, झारसार उखेल्नु पऱ्यो, काट्नु पऱ्यो, काटे भोलिपल्ट सुकाउनु पऱ्यो भन्दा समूहका सदस्यहरूले पनि ए यो यस्तो दुःख काम लगाइदियो यसले, यो झन्डा कहाँ लगाइदियो भन्ने जस्तो चाहिँ नि उहाँहरूलाई पनि फिल भयो।
अलिकति झन्झटिलो रहेछ भन्ने कुराहरू गर्नुभयो होला।
अब तपाईँको बजारमा 40 रुपियाँ किलो चाहिँ नबिक्ने चिज अब हामीले 50-55 रुपियाँ किलो बेच्न पाए त उहाँहरू पनि त्यो सालदेखि त अनि खुसी हुनुभयो। अनि अहिले उहाँहरूले चाहिँ नि सबै काम राम्रो गर्नुहुन्छ। अब फेरि राष्ट्रिय स्तरमा चाहिँ नि अब मेरो तपाईँको बिउ बिजन गुण नियन्त्रण कार्यालयबाट चाहिँ नि 3 पटक खेतको त्यो फिल्डको निरीक्षण हुन्छ। अब एकचोटि रोप्ने बेलामा, एकचोटि रोपेर त्यो निस्किसकेपछि अनि तपाईँको अब काट्ने बेला हुन लाग्यो बाली भनेपछि 3 चोटि त्यहाँबाट चाहिँ नि फिल्ड निरीक्षण हुन्छ। उहाँहरूले त्यो प्रतिवेदन अनुसार दिएपछि त्यो धान हामी अनि हाम्रो भित्राउने काम गरिन्छ। त्यो भित्राइसकेपछि चाहिँ नि अनि सुकाउने केलाउने त्यसलाई फेरि अरू अन्नको जस्तो लिएर जाउँ, अब भोलि चाहिँ नि पर्सि सुकाउँला आज मेलै जाउँ भन्ने हिसाब किताबले गरेर पनि यो बिउको काम नहुने, यो बिउमा अलिकति संवेदनशील भएर पनि लाग्नुपर्ने अवस्था काम छ।
हजुर।
किनभने तपाईँको अलिकति गुम्सी दियो भने पनि बिउको चाहिँ नि गुणस्तरमा रात आउँछ, रात आएपछि हामी जस्तै किसान मर्ने हो, हामीले त 2-4 पैसा लिउँला। त्यो हिसाबले चाहिँ म त्यसमा बढी अलिक चनाखो भएर मैले समूहमा पनि म आफै जान्छु, हेर्छु, ए ल है तपाईँको यो त भएन, यो त आजै गर्नुपर्छ भनेर लाएर गरेको छु। त्यो हिसाबमा अहिले चाहिँ मेरो बजारमा त्यति राम्रै आएको छ। तर सरकारी स्तरबाट चाहिँ नि यो किसानलाई अब यो उत्पादन गर्ने समूह सहकारीले चाहिँ त्यति प्रतिफल पाउन सकेका छैन। किनभने तपाईँको कृषिमा अब यो समूह सहकारीलाई हुन्छ, अब अहिले चाहिँ नि विभिन्न किसिमका चाहिँ नि नयाँ प्रविधि आएका छन्। अब अहिले कम्प्युटर सिस्टमको जमानामा अब हामीले त्यही पुरानो हिसाब किताबकै खेतीपातीमा चलिरहनु परेको थियो। अब अहिले भर्खर 1-2 वर्ष भयो यसो ट्र्याक्टर जस्ता लिएर गएर हामीले खेतमा जोत्ने सुरु गरेको। अब त्यसमा पनि अब यस्ता कृषिका हजुरको अनुदान सनुदान कार्यक्रम आए भने यहाँ चाहिँ हजुरलाई अब हजुरले त अब यो 14 अञ्चल 75 जिल्ला घुमेर चाहिँ नि कृषिको क्षेत्रमा चाहिँ नि मभन्दा कान्छो भए पनि मेरोभन्दा बढी अनुभव हासिल गर्नुभएको छ। म त त्यति जिल्ला पुगिसकेको अवस्था छैन। तापनि अब हामीलाई सरकारी स्तरबाट चाहिँ नि यो कृषि विकास मन्त्रालयले किसानलाई हामीले केही गरिदिनुपर्छ, यिनीहरूले उत्पादन गरेनन् भने हामी खाना भएर मर्छौँ, यी किसान भनेका चाहिँ हाम्रा आमा बाबु नै हुन् है भन्ने जबसम्म उहाँहरूको यो मानसिकतामा भित्र छिर्दैन नि, त्यो नछिरेसम्म तपाईँको किसानको उन्नति पनि हुँदैन, किसान माथि जान पनि सक्दैन र कार्यक्रम त्यति सफल पनि हुन्न।
अब एउटा निर्वाहमुखीबाट गुज्रदै गरेको कृषिको समयमा यहाँले पछाडि चाहिँ बिउ बिजन गर्नुपर्छ, बिउ बिजन पनि बिक्री वितरण गर्नुपर्छ र अन्य किसानहरूलाई पनि काम लाग्छ र बिउ बिजनको एउटा भयावह अवस्थामा चाहिँ यसरी चाहिँ टनका टन बिउ उत्पादन गरेर दिनुभएको छ, एउटा आफैमा नयाँ काम पनि भयो। अब अलिकति आम्दानी कुरा गर्न मन लाग्यो मलाई। यो समूहले चाहिँ वार्षिक रूपमा कति आम्दानी गर्छ सबै खर्च कटाउँदा?
अब समूहले त्यति धेरै पैसा त जम्मा गरिसकेको अवस्था छैन। तपाईँको अब हाम्रो चाहिँ नि त्यही निर्वाहमुखी नै खेती हो। त्यही अहिले त समूह एउटा बनाएर हामीले समूह बनाएको हुनाले अलिकति उत्पादन गर्न सकेका हौँ। अब त्यही अलिकति हामीले बिउ बेच्दाखेरिमा अलिकति 2-4 रुपियाँ किलोमा 10 रुपियाँ बढी आएको कारणले गर्दा उहाँहरूलाई अलिकति फाइदा छ। यो उत्पादनबाट चाहिँ नि त्यति बढी फाइदा हुने जस्तो यो बिउ बिजन जस्तो संवेदनशील विषय उत्पादन गरेर पैसा कमाउँछु भनेर चाहिँ नि हामीले लागेका पनि होइनौँ। खास चाहिँ अब यो कार्यक्रम हामीले गऱ्यौँ भने हाम्रो यो बिहान बेलुका गुजिस्तालाई चाहिँ हाम्रो आफ्नै खेतीकोले नबेचाइकन खान पुर्याउन सकिन्छ भन्ने महसुस भएको कारणले चाहिँ यो बिउ बिजन उत्पादन गरेर बिक्री वितरण गर्ने कार्यक्रममा चाहिँ नि हामी समावेश भएका हौँ। तर यसबाट त्यति निकै ठुलो राशि उपलब्ध हुने जस्तो छैन। र अब अहिले मेरो समूहमा त्यही मोटामोटी तपाईँको महिनाको एउटा सदस्यले 50 रुपियाँ दाम चाहिँ नि उठाउँछन्। अब त्यो गर्दा तपाईँको 1500-1600 रुपियाँ दाम चाहिँ नि महिनाको त्यो समूहको खातामा जम्मा हुन्छ एकजनाको।
एकजनाको
अनि यो बिउबाट चाहिँ नि तपाईँको हामीले सबैको बिक्री गरिसकेपछि 100-100 रुपियाँ दाम सालको अब हामी त्यो समूहमा जम्मा गर्छौँ। त्यो गर्दा अहिले त्यही 80-90देखि 1 लाखको हाराहारीमा चाहिँ हाम्रो त्यो समूहको खातामा होइन, खाता कृषि विकास बैङ्कमा चाहिँ समूहको खातै छ, त्यसमा त्यति होला।
एउटा कोष जस्तो भनौँ न, खाता भनौँ। ए
अब उही आफैले गजारो टार्दैमा ठिकै छ नि त। अब हामीले अलिकति अब केही बढाएर गर्न सकियो, राज्यबाट चाहिँ नि केही लिन पाइयो भनेसम्म होला। अब अहिले तपाईँको अलिअलि गहुँको बिउ छुट्छ 2-4 किलो दिने त स्थानीय सरकार अब आफ्नै ठाउँमा गयो गाउँमा तपाईँहरूले घरैबाट पाउनुहुन्छ भन्ने ठुल्ठुला नेताहरूको त हामीले हिसाब किताबका कुरा त सुन्दै आएका थियौँ।
हजुर।
अब अहिले 1 किलो बिउ पनि हामीले त्यो स्थानीय निकायबाट चाहिँ पाउन सकेको अवस्था छैन। अब उनीहरूले त्यो दिन पनि फेरि खासै तपाईँको बजेट पठाउँदा सरकारको चाहिँ नि अब किसानहरूको दुःखको कुरो चाहिँ यो छ, सरकारले पनि एउटा नीति नियमअनुसार काम गरिदिए भए उहाँहरूलाई पनि सजिलो हुन्थ्यो होला।
अब हामी कुराकानीको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म यहाँबाट हजुरको यो टेलिभिजन मार्फत अब मैले आज यहाँ आएर चाहिँ नि यो 2-4 कुरा अब हामी जस्तै समूह सहकारी बनाएर कृषिमा लाग्नुभएका किसानहरूलाई म के भन्न चाहन्छु भने, चाहे हामीले बीज बिजन उत्पादन गरौँ, चाहे तरकारी खेती उत्पादन गरौँ, यसमा चाहिँ हामीले अलिकति मेहनत लाएर आफूले त्यहाँ चाहिँ निगरानी गरेरै कार्यक्रम गऱ्यौँ भनेर आफूले उत्पादन गर्न सकियो भने हामीले केही प्रतिफल लिन पनि सकिन्छ। हामी जेसुकै कुरामा पनि अब यो अरू चाहिँ नि अर्काको चाहिँ नि आत्म उसमा परनिर्भरतामा पर्नु पऱ्यो भने हामी खासै भनौँ भने बाँचिया पनि मलाई व्यर्थ जस्तै लाग्छ। सकेसम्म कसैले नदियो भने पनि ए मेरो यहीँ उत्पादन गरेर चाहिँ नि म मेरो जीविका पार्जन गर्न सक्छु है भन्ने आत्मबल हामी किसानले पनि लिनु पर्यो। र राज्यले पनि ए यी विदेशी गएका हेर यहाँ यत्रो चाहिँ नि जमिन खाली छ, डाँडा पाखा खाली छन् भन्ने ठाउँमा ती विदेश पठाउनेको साटो तिनलाई चाहिँ ठाम दिएर तिनलाई अलिकति लगानी गरिदिएर तिमीहरू यहाँ गर है काम, विदेश नजाऊ, यो 55-60 डिग्रीको तापक्रममा गएर चाहिँ 2 वर्ष काम गरेर 2 वर्षपछि तिमीहरू चाहिँ त्यो बाक्सामा प्याक भएर आउनुभन्दा आफ्नै देशमा केही गर भनेर राज्यले पनि अलिकति उहाँहरूलाई केही सुविधा दिने व्यवस्था मिलाइदिने गर्यो भने किसानले हाम्रो तपाईँकै छोरा होला मेरै छोरा होला, मैले भन्नुपर्दा अब मेरो घर चाहिँ नि 3 जना चाहिँ नि परिवार पाल्नलाई अब यो बाउको खेतीको चाहिँ नि अन्नले चाहिँ नि मेरो छोरी पढाउन नि पुग्दैन, मलाई खान नि पुग्दैन भनेर मेरै छोरो विदेश गएको छ। अब हामीलाई पनि चाहिँ नि छोरो चाहिँ नि एउटा भए छोरालाई विदेशमा राखेर चाहिँ नि तपाईँको घरमा बुढो मान्छेले चाहिँ नि अहिले सरले देखिहाल्नु भएको छ मेरो चाहिँ नि सबै प्रक्रिया। त्यो गरेर बाउ छोरा छुट्टिएर बस्न त कसैलाई रहर पनि थिएन। त्यो बाबुआमा नछुटिन पर्ने, उसको परिवारसित छुट्टिन नपर्ने, त्यो छोरीसित छुट्टिन नपर्ने चाहिँ तपाईँको हाम्रो यो माथिल्लो निकायमा गएका चाहिँ जुन नेता बनाउँदा छन् नि, प्रधानमन्त्री भए राष्ट्रपति भए, यिनले त्यो उनीहरूले अयस गर्ने पैसा चाहिँ नि यो कृषिमा लगानी गरिदिएर चाहिँ तिनीलाई आऊ है काम तिमीहरूलाई हामी यहीँ दिन्छौँ भन्ने वातावरण गराइदिउँ भन्नेसम्म म मेरा यी अहिले मेरो कार्यक्रम सुनेर हेरिरहनु हुने यो 14 अञ्चल 75 जिल्लाका किसान दाजुभाइसित मेरो अनुरोध पनि यही हो। र हामीले पनि फेरि यिनीहरूसित चाहिँ नि डराएर पछि हिँड्नु हुँदैन कि सङ्घर्ष गरेरै लिनुपर्छ लिने कुरो। तपाईँको मागेर चाहिँ हाम्रो यो सरकारले यो नेताले देलान् जस्तो चाहिँ मलाई लाग्दैन। अब अहिले मैले यहाँ उहाँहरूलाई भन्ने यही हो र हामीले चाहिँ राम्रो चिज उत्पादन गरेर जे गर्छौँ, तरकारी गर्छौँ अथवा खाद्यान्न बालीको गर्छौँ, बिउ बिजन उत्पादन गर्छौँ भने राम्रो गुणस्तरयुक्त बनाएर त्यो गरिदिएर बजारको एउटा व्यवस्था राम्रो गरिदिउँ भन्ने चाहिँ नि म यही आग्रह छ मेरो।
आग्रह गर्नुहुन्छ। हस्, कार्यक्रममा जोडिदिनु भयो, हामी आभारी छौँ, तपाईँलाई बिदा गर्छौँ अहिले।
हस् त मलाई पनि अब यो सबै लुकेर बस्या मेरो चाहिँ नि यो कार्यक्रम अब बिउ उत्पादन समूहको हो। अब यो 75 जिल्ला उस्तै पऱ्यो भने विदेशमा पनि हाम्रा किसान दाजुभाइले हेर्ने कार्यक्रममा यहाँ बोलाएर यो अब प्रथम त अब तपाईँले नै भनौँ र यो कृषि टेलिभिजनले मलाई यहाँ बोलाएर यति अन्तर्वार्ता दिने समय मिलाइदिएमा यो कृषि टेलिभिजन र हजुरलाई समेत धन्यवाद दिँदै जय किसान, जय कृषि टेलिभिजन।
हस्, आजका अतिथिलाई हामीले बिदा गरिसकेका छौँ। आजको लागि कृषि संवादको समय यति नै। हामी भोलि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण कृषि संवादका युनिट सहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट छुट्ने अनुमति माग्छु। जय कृषि, जय किसान, नमस्कार।